कार्यालय बन्ने भयो त।
वडा कार्यालय भवन योभन्दा पनि उपयुक्त ठाउँ छ, योभन्दा उपयुक्त ठाउँ छ, सानो छ।
वडा कार्यालय बनाउनलाई दुई त्यहाँ उता छ राम्रो जग्गा, यो जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ। यत्रो भूकम्प आउँदाखेरि यहाँ हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो।
हामी टोलवासीले
त्यही भएर
यो दृश्य काठमाडौंको अनामनगरस्थित गोरखा एमएम चोकको हो। यहाँ रहेको सार्वजनिक जग्गामा सोमबार काठमाडौं महानगरपालिकाले डोजर चलाएपछि स्थानीयवासी विरोधमा उत्रिएका हुन्। महानगरले एकाएक यसरी डोजर चलाउन नपाउने भन्दै स्थानीय आक्रोशित बनेका हुन्।
यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
दुई रोपनी जग्गा छ त्यो ठाउँ।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न।
यसको लागि भन्नु न एकछिन, मैले बोलिरहेको ठाउँमा पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यत्रो हरियाली बनाएको ठाउँमा यस्तो माथिलाई किनेर
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ।
एक पक्ष स्थानीयहरू वर्षौंदेखि सार्वजनिक जग्गाको सुरक्षा गर्दै आएको र विपदको बेलामा आवश्यक पर्ने भएकाले भत्काउन नहुने पक्षमा छन्। त्यस्तै अर्को पक्षका स्थानीयहरू सरकारले सार्वजनिक जग्गाको उपभोगका लागि भत्काउन पाउने र आफ्नो संरचना बनाउन पाउने पक्षमा छन्। यसरी स्थानीयहरू बीच नै विवाद हुँदा सार्वजनिक जग्गा खाली गर्न समस्या देखिएको थियो।
पनि लड्ने जोगाउने तिमीले जोगाएको हो, तिमीले जोगाएको हो,
संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो?
सुन्नु
तिमीले के भनेको?
धेरै बुद्धि नगर्नुहोस्, धेरै बुद्धि के कुरा गरे तपाईँले?
सुन्नु न, तपाईँ एउटा कुरा के गर्नुहोस् भने ठिक छ, होइन सरकारी जग्गामा ठिक छ,
हामी सरकारी जग्गामा बन्नुपर्छ।
उता किन उता त
सरकारी
ठुलो सानो चित्त केही हुँदैन।
किन संरक्षण गरेको भने
जग्गामा नै बनाउने हो क्या, जोगाउनु पर्यो नि त, उपयुक्त जग्गा छैन।
यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु दाइ, हजुर यहाँ सुन्नु न। त्यहाँ जोगाउने कुरामा हाम्रो पनि एक।
काठमाडौं महानगरपालिकाले काठमाडौं महानगरपालिकाको 29 नम्बर ओडाको ओडा कार्यालय बनाउन भत्काउन थालेको हो। अहिले महानगरपालिकाले स्थानीयको विरोधका बीच डोजर चलाइरहेको छ। स्थानीयहरू भने काठमाडौं महानगरपालिकाको विरोध गरिरहेका छन्। उनीहरूले महानगरपालिकाले सार्वजनिक जग्गा पहिचान गरी आवश्यक ठाउँमा ओडा कार्यालय बनाउन पाउने तर विपदको बेलामा उपभोग हुने जग्गा मिचेर ओडा कार्यालय बनाउन नहुने तर्क गर्छन्। स्थानीयहरूले ओडा कार्यालय बाहेकका अन्य कुनै पनि संरचना बनाउन महानगरपालिकालाई आफूहरूको समर्थन रहने प्रतिबद्धता जनाएका छन्। महानगरपालिकाले भने स्थानीयहरूको मागलाई बेवास्ता गर्दै सार्वजनिक जग्गामा डोजर चलाइरहेको छ।